सुरुमै भन्छु कि खास कुरा के हो, मैले प्रत्येक कुराहरू तपाईँलाई मैले सुरुमै भन्छु र हरेकजना विद्यार्थीहरूलाई यहाँ स्वागत छ। र प्रत्येक मान्छेको एउटा इच्छा तपाईँको के छ भने एउटा प्लानिङ छ, के प्लान छ भने तपाईँको उद्देश्य के हो, जुन मेडिकल फिल्डमा तपाईँ इन्ट्रेस्ट दिएर एउटा प्लानिङ जुन तपाईँको उद्देश्य भनेको अहिले एमबिबिएस इन्ट्रान्समा कमन इन्ट्रान्स एक्जाममा नाम निकाल्ने हो। हरेक मान्छेको एउटा उद्देश्य हुन्छ, प्लान हुन्छ, योजना हुन्छ, त्यो अनुसार उसले तयारी गर्नुपर्ने हुन्छ, त्यो स्वाभाविक कुरा नै हो। तपाईँहरू पनि त्यस्तै तयारीको फेजमा अगाडि बढिरहनु भएको छ। र मुख्य काम हाम्रो के हो, म्याटभित्र एन्ट्री भएर म्याटबाट सोध्ने प्रश्नहरू तपाईँको एक्जाममा जहीँबाट आउँदा पनि नबिगार्ने तरिकाको हाम्रो स्टडी। अहिले क्लास र मेरो लास्ट इयरको क्लासमा के फरक छ भन्ने कुराहरू हो। अहिले म पहिला एकदमै धेरै व्यस्तता, अहिले पनि व्यस्तता 10 वर्ष क्लासै थियो, भर्खर क्लास छोडेको। तर तपाईँलाई अहिले मैले के भने रेगुलर प्याटर्नमा क्लास लैजान्छु र विद्यार्थीहरूलाई पहिला अलिकति धेरै व्यस्तता हुनाले मैले दिउँसोमा केही समय निकालेको थिएँ। अहिले चाहिँ रेगुलर तपाईँहरूलाई हाम्रो टाइमको विषयमा चाहिँ हामी तपाईँहरू मेजर काम के गर्नु भने टाइमको विषयमा चाहिँ तपाईँ हामी सल्लाह गरेर कहिलेकाहीँ एक हप्ता 10 दिनपछि अगाडि पछाडि केही हेरफेर गरेर हुन सक्ने कुराहरू रहन्छ। र अर्को कुरा के हो भने तपाईँहरूलाई यो हाम्रो प्रत्येक दिनको क्लास रेकर्ड हुन्छ। रेकर्ड भएको क्लास अहिले नियमित रूपले आजको क्लास भोलि अपलोड त्यहाँ म गरिदिन्छु। अनि लास्ट इयरको लेक्चर भन्नुभएको छ, लास्ट इयरको लेक्चरको कुरा के हो भने लास्ट इयरको तपाईँलाई मैले सबै त्यहाँ अपलोड गरिदिन्छु सिक्वेन्समै। लास्ट इयरको तपाईँलाई पुरै अपलोड गरिदिन्छु, त्यो तपाईँले मजाले हेर्न पाउनुभयो। मैले किनभने मैले त अहिलेसम्म पहिलाको त्यो भिडियो मैले आफूले हेरेको पनि छैन, कुनै विद्यार्थीलाई राखेको निकालेको केही पनि छैन, किनकि कम्प्लिटली चाहिँ मैले हाम्रो आरटी सर, सन्तोष सर, उहाँहरू सरहरूको टिममा चाहिँ सरहरूलाई नै जिम्मा दिएको थिएँ। मैले चाहिँ काम यसरी क्लास मात्रै लिएको थिएँ। अहिले चाहिँ फर्मल्ली तपाईँहरूलाई मैले रेगुलर सिस्टममै काम गरिदिन्छु। यो भिडियो पहिलाको नै आउँछ, अहिलेको नै आउँछ, यसमा दुई मत छैन। अर्को कुरा के, नियमित क्लास हाम्रो हुन्छ, त्यसमा शङ्का कुरा छैन। अर्को क्वेसन के भने म्याटमा हुने question answer discussion session, right? क्वाडको pattern तपाईँलाई मैले 3टादेखि 4वटा क्वाड गराउँछु, कम्तीमा पनि 4वटा क्वाड गराउँछु। हाम्रो ग्रुप छ, त्यसमा चाहिँ त्यो सिस्टममा तपाईँ आइसकेपछि जुन हाम्रो ग्रुप छ, मेसेन्जर ग्रुप छ, त्यहाँ फेसबुक ग्रुप, मेसेन्जर ग्रुपमै तपाईँलाई राखिदिन्छु। र अर्को कुरा के हो भने म्याटभित्र हामीले काम गरिरहेको छौँ। फीको कुरा मैले के भनेको छु, अहिले एकदमै तपाईँले मिनिमम फीमा मैले काम गरेको छु। त्यो फीमा हाम्रो तलमाथि केही पनि हुँदैन। के हो फिक्स कुरा के हो, तपाईँहरूले मेन क्वालिटी कुरा हुन्छ कि कहिलेकाहीँ के हुन्छ भने नि तपाईँहरूले 10 रुपियाँ कप चिया खाँदा पनि त्यो चिया खाएर अर्थ आएन भने 10 रुपियाँ पनि बचत नै हुन्छ। त्यो भएको हुनाले कहिलेकाहीँ हामी के गर्नुपर्छ, तपाईँहरू हामी फीको कुराहरू मैले कन्सटेन्ट राख्छु, किनकि मैले तपाईँलाई जस्तो एउटा क्वेसन गरेँ कि यो क्वेसन सामान्य क्वेसन सोधेँ तपाईँलाई, मैले केही पढाएको छैन है तिमीलाई, यहाँ एउटा सामान्य क्वेसन सोधेँ, मैले केही सुरु गर्न खोजेको होइन, एउटा क्वेसन सोधेँ, यहाँ अप्सन लेखेँ मैले, 4 लेखेँ, 3 लेखेँ, 5 लेखेँ, 6 लेखेँ, मलाई यसको आन्सर भन्नु होला। मैले सिम्पल प्याटर्न प्रसङ्ग आएर ठ्याक्कै लेखिहालेँ कि मैले यहाँ तपाईँको ऊ हेरेर यसको आन्सर कति मलाई ठ्याक्कै तपाईँलाई सोधेँ कि यहाँ मैले क्वेसन के सोधेँ, how many triangle write number of triangle the given question थियो। मैले क्वेसन टपिकभित्र गएको छैन, म म्याथ पढिरहेको छु। कतिवटा ट्रायङ्गल छ भन्नुहोस् त, यहाँ ट्रायङ्गल कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा होले पाँचवटा हो, हो कि होइन? कमेन्ट गर्नुहोस् न। हो, यहाँ ट्रायङ्गल पाँचवटा छ, चारवटा पनि होइन, छवटा पनि होइन। ठ्याक्कै हामी यस्तै पढ्छौँ। म्याटको फी रुपिस 1000 फिक्स हो, तपाईँहरू त्यसमा कन्फ्युजन नहुनु होला। र के कुरा क्लियर हो भने मैले तपाईँलाई त्यो पैसा लिए बापत तपाईँको क्वालिटीमा परिवर्तन आयो कि आएन र एक्जामको फोकससँग मैले पढाएको म्याच भएन भन्ने, भयो वा भएन भन्ने कुरा तपाईँले पछि भरोसा गर्नुहुन्छ केही दिनमा नै। यो कुरा निश्चिन्त भएर ढुक्क भएर पढ्नुहोस् कि तपाईँलाई मैले दुईवटा स्याम्पल आएको कि एउटा भाइले क्वेसन गरेर एउटा प्रश्न मिलाएको, यस्तो सिम्पल क्वेसन त किन आउँथ्यो, मैले टपिक के हो नि ठ्याक्कै एन्सर हुन्छ भने जस्तै हाम्रो पनि एउटा ठ्याक्कै सिस्टम छ भन्ने मात्रै। अनि यो म्याटभित्र विशेष गरेर मेरो व्यक्तिगत विषयमा छोडिदिउँ कुरा, तपाईँको भिडियो आउँछ, रेगुलर हुन्छ, पुरानो पनि हालिदिन्छु, अहिलेको पनि हालिदिन्छु, रेगुलर पाउनुहुन्छ। एक्जामको अघिल्लो दिनसम्म तपाईँको भिडियो ग्रुपबाट हट्दैन र त्यही जस्ता हटाउनुको त अर्थ किन हटाउनु, कहाँ ल हटाउनु, तपाईँलाई चाहिने कुरा हो, चाहिने कुरा हो, हामी त्यही हेर्छौँ। यसो गरौँ, अब हामीले म्याटभित्र इन्ट्री गर्दा के हुन्छ सुन्नुहोस् न, म्याटमा अब हामी अरू विषयमा जाउँ, अरू विषयमा हामी कुरै नगरौँ, किनकि तपाईँहरूलाई एक हप्तामै थाहा पाउनुहुन्छ कि म्याथ कतिले मलाई चिन्नु भएको छ, लगभग धेरैले नै चिन्नु भएको छ, 99.99। एक दुईजना झुक्किनु भएको छ भने पनि नझुक्किनु होला। तपाईँहरूले ढुक्क मैले म्याथमा 20मा 20 मिलाउने बनाएर पठाइदिन्छु, तर तपाईँहरू चाहिँ मेहनत गर्नु होला। मैले कुनै कन्जुसाइ गर्दिनँ, किनकि रातिको यो समयमा तपाईँलाई मैले काम गरेर एउटा एक्टिभली लागेकै हो रेगुलर। अब यो मैले विद्यार्थीलाई एउटा रेस्पोन्सिबिलिटी कुरा छ, तपाईँलाई मैले एकदमै कुनै पनि दिनमा अप्ठ्यारो नपर्ने गरेर पढाउँछु, मैले एकदमै सिक्वेन्स पढाउँछु। त्यसको लागि सिलेबसमा के गरौँ भने मेन्टल एजिलिटी टेस्टमा हामी डिस्कस गर्दैछौँ। यो मेन्टल एजिलिटी टेस्टमा यो हामीले एउटा एजिलिटी जुन छ, मेन्टल एजिलिटी टेस्टभित्र हामी टपिकमा डिस्कस गर्दै गर्दा एउटा म्याथभित्र आउने 20वटा प्रश्न त हामीसँग छँदैछ। हामीलाई आउने के छ, 20वटा हामीसँग क्वेसन त छँदैछ। यो 20वटा क्वेसन हामीसँग भइसकेपछि यसले मात्रै क्वेसन म्याथ भनेको त के हो, मेन्टल एजिलिटी। एजिलिटी भन्ने के हो, खास एकदम ऱ्यापिडनेस ल्याउने, सार्पनेस, दौडाउने के, एकदम मोबाइल बनाउने, फास्ट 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 लाने, यस्तो किसिमले तपाईँ दौडिनुपर्छ। तर तपाईँ यस्तो किसिमले दौडिनुपर्छ कि त्यहाँ तपाईँ लड्नु पाउनु, छिटोभन्दा छिटो मिलाउने तर राइट नै गर्ने, छिटोभन्दा छिटो गर्ने राइट गर्ने, त्यसको काम एजिलिटी हो। त्यसो भए मेजर कुरा के आउँछ, म्याथ भन्ने बित्तिकै तपाईँको हाई स्पिड अफ क्यालकुलेसन आउँछ कि आउँदैन? तपाईँको क्यालकुलेसनलाई यस्तो किसिमले दौडाउनु, यति फास्ट गर्नु, तर गल्ती नगर्नुहोस्, त्यही हो म्याथ भनेको। म्याथले म्याथ मात्रै मिलाउँदो रहन्छ। तपाईँको आउने फिजिक्सको सबै न्युमेरिकल तपाईँलाई चाहिन्छ नि, स्क्वायर रुट चाहिला, क्युब रुट चाहिला, 10 टु the power एक्सपोनेन्सियलको power, विभिन्न क्यालकुलेसन विदाउट क्यालकुलेटर गर्नु पर्ला। त्यो सबै ट्रिकहरू तपाईँलाई मैले भनिदिन्छु एक एक लाइनमा, र हरेक दिनमा एउटा दुईटा क्यालकुलेसन ट्रिक्स मेरो क्लासमा सधैँ हुन्छ। किनकि जो मान्छे क्यालकुलेसनमा स्पिड हाई छ त्यो मान्छेले नाम निकाल्ने कुरा निश्चित हो। तपाईँहरूले कहाँ पढ्ने, के पढ्ने, कोसँग पढ्नेमा क्लियर हुनुहोला, कुनै टेन्सनै नमान्नु। मसँग पढ्दाखेरि तपाईँलाई चित्त बुझेन भने मेरो पैसा तपाईँको 1000 रुपियाँमा 500 थरी 1500 फिर्ता दिन्छु, किनकि म तपाईँलाई जिम्मा लिइसकेपछि विद्यार्थीहरूलाई राम्रो बनाएरै छोड्ने हो, अरू उद्देश्य हामीसँग छँदैछ। मुख्य कुरा के गर्नु भने म्याथले के सिकाउँछ, क्यालकुलेसनको स्पिड हाई गर्न सिकाउँछ। त्यो तपाईँलाई म सबै सिकाउँछु, 2 digit into 3 digit into square root गर्ने, क्युब रुट गर्ने, एक एक लाइनमा ट्रिक के। स्क्वायर रुट अफ 29 तपाईँलाई अप्ठ्यारो हुन्छ नि त, क्युब रुट अफ 37 त तपाईँलाई अप्ठ्यारो हुन्छ नि त। यसको हामी एक एक लाइनमा ट्रिक आउँछ। त्यसो भए तपाईँले के गर्नु भने नि, एउटा सिक्वेन्समा मैले थोरै आज इन्ट्रोडक्सन 2-3 मिनट कतिलाई केही कुरा हुन्छ भनेर मैले बोलेको मात्रै, तपाईँ हामी यसरी डिस्कसन गर्दैनौँ। यसमा मेजर कुरा क्यालकुलेसनको हाई स्पिड आउँछ। अब यसमा हेर्नुहोस् यहाँ, होइन एक महिना कुरै छैन अहिले, यो त के हो, नितान्त मेरो विद्यार्थीहरूलाई तपाईँहरू नेपालभरिबाट जो जो पढ्नुहुन्छ नि मेरो विद्यार्थी हो, त्यो मलाई ढुक्क थाहा छ। तपाईँहरूलाई मैले अप टु एक्जाम छ, मैले एक महिना भएर छोड्ने क्लास गर्न खोजेको होइन। यो क्लासमा एकदम मेरै इन्ट्रेस्टले विद्यार्थीहरूलाई नै फोकस गरेर मेरो रेगुलर चल्छ कि यो खास तपाईँको एक्जामसम्म चल्छ, फेरि साइकिल हुन्छ। यो मेरो कहिले पनि एन्डिङ नहुने टाइम हो कि 10 देखि 11 बजी, त्यो टाइम पनि मेरो लागि बाह्रै महिने टाइम हो, किनकि 10 बजीसम्म मेरो अरू अरू क्लास हुन्छ। यो एक घन्टा तपाईँलाई रेगुलर दिन्छु, पछि तपाईँको सहजता मेरो सहजता अप्ठ्यारोलाई हेरेर अगाडि पछाडि गर्ने कुरा के हो। त्यसो भए ओके, अब के ध्यान दिनुहोस् भने मुख्य काम गरौँ। यसभित्र हामीले सोध्ने 20वटा प्रश्नमा हामीले के के क्याटेगोरी छ भने अरू हामी दुःख गर्नुपर्ने कुरा छैन। स्पेसल यस्तो छ, मेन भनेको एउटा जस्तो न्युमेरिकल फेज, न्युमेरिकल रिजनिङमा, न्युमेरिकल रिजनिङ, न्युमेरिकल तपाईँलाई थाहा पनि नम्बरसँग सम्बन्धित कुरा हो, तपाईँलाई यहाँ यो मैले भन्नै पर्दैन। सामान्य रूपमा अर्को कस्तो भने नि, यसमा भर्बल रिजनिङ, यसमा अर्को के छ भने लजिकल सिक्वेन्सिङ के सिक्वेन्सिङ, र अर्को के छ non verbal parts, non verbal. तपाईँले सोध्ने यो चारवटा हेडिङबाट पाँच पाँच क्वेसन र 20वटा प्रश्न आउँछ। यहाँबाट 5वटा क्वेसन आउँछ, यहाँबाट 5वटा क्वेसन आउँछ, यहाँबाट 5 क्वेसन आउँछ। के हो म्याथ ठ्याक्कै बुझ्नुहुन्छ तपाईँहरूलाई। मैले सिलेबसमा म्याथमा के हुन्छ भने ठ्याक्कै सिलेबसमा के के छ भन्ने भन्दा पनि कहिलेकाहीँ एक दुई क्वेसनहरू बाहिर एरियाबाट आउँछ, त्यो एरिया के हो तपाईँहरूलाई मैले यहाँ डिटेलमा गरिदिन्छु। त्यसो भएको हुनाले म कुनै तपाईँ लिमिटेसन राखेर यति घन्टामा सकाउँछु भनेर गरेको क्लासै होइन, मेरो आफ्नै यो क्लास भएको हुनाले तपाईँहरूलाई एकदमै मलाई टाइमसँग सरकार नराखिकन गर्ने क्लास हो, त्यही भएको हुनाले मैले पछि पढाउँदा पढाउने किन बिचमा तनाव लिनु भनेर एकदम चल्दो खालको नै रेट जस्तो लाग्छ मलाई तपाईँलाई, पछि आफै तपाईँले रियलाइज गर्नु होला। त्यस्तो मैले 10 घन्टामा सकाउँछु, छिटो छिटो हतार गर्छु, मैले हतारमा काम गरेर सकाउनलाई तपाईँहरूसँग त्यस्तो गर्न खोजेको यो होइन। अनि यसमा यो चारवटा जुन पोर्सन छ, न्युमेरिकल रिजनिङ भनेको हो, नेपालीमा यसलाई सङ्ख्यात्मक भने, सङ्ख्यात्मक भनेको सङ्ख्यासँग related with the numbers, right? Numbers तपाईँ जुन पढ्नु भएको छ नि, नम्बरसँग सम्बन्धित प्रब्लम भनेको विशेष गरेर के होला यसमा भने तपाईँले स्कुलमा पढेको टपिकहरू पनि युज हुन्छ। जस्तो हामीले स्कुलमा पढिरहेको छौँ नि, सामान्य time and work, profit loss, percentage, ratio, proportion, average, fraction, decimal, यसमा speed, time, distance, permutation, combination, probability लगायतका टपिकहरू छन्, हाइट एन्ड डिस्टेन्स लगायतका टपिक यसले इन्क्लुड गर्छ। त्यसपछि अब न्युमेरिकलमा अरू नम्बरसँग सम्बन्धित भर्बल रिजनिङले के गर्छ भने, भर्बल भनेको नेपालीमा शाब्दिक भनेको शब्दसँग सम्बन्धित, राइट? त्यसो भए यसको प्रब्लम कस्तो हुन्छ भने, शब्दसँग भने के तपाईँलाई शब्दहरूबाट प्रश्न गर्ने भने के, यति हेर्नुहोस्, ठिक छ, त्यो अहिले म बनाउन अहिले हालिदिन्छु है, अरू तपाईँको बारेमा म पछि बनाउँला, अहिले म यहाँ गरिरहेको छु, टेन्सन नगर्नुहोस्। भर्बल रिजनिङ भनेको शाब्दिक हो, शब्द आउने भनेको नि के त, जस्तो क्वेसन भन्न सक्छ, Ram is standing in front of his house, he turn right and went 5 kilometer and turn left and went 10 kilometer, यस्तो क्वेसन आउन सक्छ। कुनै भाषागत प्रब्लमलाई म्याथमेटिकल फर्ममा ल्याएर आन्सर दिने टाइपको प्रब्लम यहाँ आउँछ। त्यसो भए यसबाट खासै तपाईँलाई गाह्रो हुँदैन, राइट? एक्जामसम्म तपाईँको रेगुलर हाम्रो काम हुन्छ। म्याथमा तपाईँ ढुक्क भएर बस्नुहोस्, मैले बोलिदिएको छु, यो कुरा रेकर्डै गरेको छ क्या हामीले यहाँ, यो लाइभ क्लास हो, रेकर्डै गरेको छौँ, तपाईँहरू ढुक्क भएर पढ्नु होला, त्यो टेन्सन हुँदैन। लजिकल सिक्वेन्सिङ भनेको के भने सिक्वेन्स आउने कुराहरू के, जस्तो हामीले पढ्छौँ नि सिक्वेन्स, खास त यसभित्रै इन्ट्री गरेको हुन्छ, नत्र यसलाई छुट्टै के गरेको छ भने सिक्वेन्स आउने कुराहरू, जस्तो अल्फाबेटको कुराहरू सिक्वेन्स आउँछ, कमा दिएर 1, 3, 5 यस्तो टाइपको सिम्पल सिक्वेन्स आउने कुराहरू, नम्बर्सहरू, अल्फाबेट सिरिजहरू, सिक्वेन्सियल प्याटर्न यहाँ राखेको छ, एकदमै सजिलो छ। नन भर्बल भनेको यो के हो, अब्स्ट्र्याक्ट भनेको तपाईँलाई त्यहाँ अब्स्ट्र्याक्ट रिजनिङ भनेको नन भर्बल, भर्बलको उल्टो भनेको नन भर्बल, यो शब्द हो भने यो अशाब्दिक भनेको चित्र आउने, यस्तो खाले प्रब्लम यहाँ गर्छौँ भने 5, 10, 15, 20वटा प्रश्न हामीले यसरी गर्छौँ। अब तपाईँहरूलाई सुन्नु होला, मैले के भनेको छु, सबभन्दा पहिलो कुरो हामी हतार गरेर टपिकमै दौडिहाल्ने होइन। मुख्य कुरो के छ भने नि, हामीले तपाईँहरूलाई मैले भन्ने पनि गरेको हुन्छु, जस्तो हामीले जति धेरै पढ्छौँ भन्नुको अर्थ यो होइन कि धेरै नम्बर ल्याउँछौँ, तर हामीले के गर्नु पर्यो भने पढ्ने तरिकामा पनि कहिलेकाहीँ सुधार ल्याउनु पर्ने हुन्छ। जस्तो मैले छिटो गर्छु भन्नुको मिनिङ तपाईँलाई मैले 342 इन्टु 421 को काहीँ नम्बर काम गर्न आयो, मैले एकदमै छिटो 1 2 2 2 यसरी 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 लेखेर फास्ट लेखेर दौडाएर छिटो गर्नु भन्नु छिटो होइन, छिटो त यहाँ दिमागले गर्ने हो नि त। यस्तो दिमाग चाहियो कि जसले एक लाइनमा एन्सर निकालिदियोस्, म ट्रिक सिकाउँछु नआत्तिनुहोस्। तर तपाईँलाई त्यहाँबाट के चाहियो भने हामीले अहिले 5 घन्टा पढ्नुभयो रेगुलर, ठिक छ, रेगुलर 5 घन्टा पढ्नुभयो तपाईँले, मानौ 200मा तपाईँको 120 आयो। रेगुलर 5 घन्टा पढ्ने विद्यार्थीले 120 अङ्क ल्याउनु भयो, मार्क्स पुगेन, तपाईँले 160 प्लस त गर्नु पर्यो, मार्क्स पुगेन, तपाईँले के गर्नुभयो, घन्टा बढाउनु भयो, यसलाई 7 घन्टा बनाउनु भयो, मार्क्स 120 नै भयो। 8 घन्टा बनाउनु भयो, मार्क्स 120 नै भयो, घन्टा बढ्दा मार्क्स कन्सटेन्ट भयो। यसको मिनिङ के भयो त, तपाईँको उपलब्धि 0 भयो, हो कि होइन? घन्टा बढ्दा पनि मार्क्स बढ्दैन भने तपाईँको वे मिलेन भनेर बुझ्नु होला। तर हामीले कतिपय कुरा अहिलेको समय कस्तो पढाएको भने हार्ड वर्किङ भन्दा पनि स्मार्ट वर्किङ हो कि, अहिले फास्ट कसरी गर्ने भन्नेतिर जाने। अब एक्स प्लस एक्सको 20% गरेर कहिले काम गर्नु, सिधै के गर्नु, एक्सको 120% गरिदिनुहोस्, बढ्ने कुरा छ भने जोड्ने, पछि सिकाउँछौँ। तर हामी अलिकति स्मार्ट वर्किङमा जानुको मिनिङ भनेको अलिकति दिमागलाई पनि सहज हुने र मजा आउने टाइपको केही त्यसमा चाहिँ ट्रिक त चाहिन्छ, म भनिहाल्छु। त्यसो भए तपाईँले पहिलो फेजमा आज हामीले के गरौँ भने नि, सुरुभन्दा सुरुको एन्ट्री फेजमा तपाईँलाई मैले थोरै 5 मिनट जति एउटा ट्रिक सिकाउँछु। 5 मिनट के ट्रिक भने नि, म आज खास त्यसरी इन्ट्री नै भएको छैन क्या, फर्मल इन्ट्रोडक्सन हो। कुनै एउटा टपिकको हामी केही बारेमा अहिले थोरै जाउँला, यसमा कुनै समस्या रहँदैन। मेन कुरा जस्तो ट्रिक तपाईँले कस्तो भने नि, पहिलाभन्दा पहिला मैले के भने फास्ट क्यालकुलेसन गर्ने मान्छेले जित्ने हो, ढुक्क हुनुहोला। हरेक व्यक्तिले छिटो गर्नुको कारणले गर्दा प्रत्येक क्वेसनमा अरूले भन्दा 6 सेकेन्ड बढी सेभ गर्यो भने तपाईँलाई सोध्ने 200 क्वेसनमा 6 सेकेन्ड भनेको 1200 सेकेन्डले बचाउँछ कि बचाउँदैन? 1200 सेकेन्ड भनेको कति मिनट हो तपाईँलाई थाहा छ नि, यो त 6 दुना 12 20 मिनट हो, 20 मिनट बच्दो रहेछ। त्यो भएको हुनाले तपाईँहरूले क्यालकुलेसन ट्रिक चाहियो, पहिलो कुरा फास्ट गर्नु पर्यो। अब कसरी फास्ट गर्ने तपाईँलाई म सबै सिकाइदिन्छु, तर एक एक कुरा सिकाउँछु। आज के गर्ने, पहिला कुनै पनि एउटा अङ्क जस्तो सामान्य बेसबाट है, एकैचोटि ठुलोमा जाँदाखेरि हामी कहिले पनि जान्दैनौँ, सिम्पल कुराबाटै ठुलो। त्यसो तपाईँले मैले के गरेँ, 32 इन्टु गरिदिएँ। सामान्य कुरा चाहिँ 2 डिजिट जानेको मान्छे बल्ल 3मा प्रवेश गर्छ। तपाईँले 2 डिजिटको मल्टिप्लाई गर्नुपर्ने हो एक लाइनमा, सबै एक लाइन, 2 लाइन 3 लाइन नर्मल नेपाल तपाईँलाई थाहा छ, तपाईँले सिकाएर बस्नु नै छैन। यसका धेरैवटा तरिका हुँदा हुँदै पनि मैले एउटा जेनरल तरिका पहिला क्लास भन्नुपर्छ। त्यसो भए मैले लेखेको छु 2 4 जा 8, राइट, 2 4 जा 8 हो पहिलो प्याटर्न कि 2 4 जा 8, यसमा समस्या छैन। 2 4 जा 8 पहिला ठिक छ। सेकेन्डमा के गर्ने, क्रस मल्टिप्लाई गर्ने, 2 2 जा 4, 3 4 जा 12। सुन्नुहोस् है, झुकिन्छ लेख्नु कहिले काहीँ झुकिन्छ कि नो प्रब्लम। 2 2 4, 4 त्यहाँ 12, कति भयो, 12 4 16 को 6, क्यारी ओभर 1। अन्तिम स्टेप के, 3 2 जा 6, 6 प्लस 1 7, एन्सर के हो 768। तपाईँ क्यालकुलेसनमा चाहिएन, एक्जाममा यो गुणन गराऊ भनेर नम्बर आउने होइन, काम गर्ने प्रोसेसमा चाहिने हो नि त। एउटा जान्नु पर्यो, 2 अङ्कको जुनसुकै मल्टिप्लाई यसरी हुन्छ। तपाईँले चाहिँ लेख्नु 74 इन्टु 25, हेर्नुहोस् यहाँ, यसो गर्नु पर्यो के गर्ने, पहिलो यसलाई गर्ने 4 5 4 जा 20 को 0, 5 को 20 को 0, क्यारी ओभर 2, पहिलो स्टेप ठिक छ। 5 4 जा 20 को 0 क्यारी ओभर 2, पहिलो स्टेप तपाईँलाई ठिक छ। सेकेन्ड स्टेप के क्रस into cross multiply, 7 5 जा 35, जुन चाहिँ लेख्नु केही छैन, 2 4 जा 8, कहिले काहीँ झुकिन्छ नि त सिधै, तपाईँको बानी सर्र फास्ट भइसकेको छैन नि त, आज स्टार्ट हो। 7 5 जा 35, 2 4 जा 8, 35 8 43, 43 मा आइरहेको 2 हो कि 45 को 5, 7 5 35, 4 2 8, 35 प्लस 4 43 र 2 45 को 5 क्यारी ओभर 4। अन्तिम स्टेप के, 7 2 14, 14 4 18, 1850 answer right, 1850। 2 डिजिटको इन्टु जुन कुनै पनि मिल्यो। त्यसो भए यसमा सुन्नु है, यो मिल्यो भने नि तपाईँको दिमागमा एउटा कुरा जस्तो मैले भने, यसले त यस्तो काम गरिदियो नि, तपाईँसँग मसँग एउटा ट्रिक पनि छ, हेर्नुहोस्, स्क्वायर निकाल्ने मसँग जस्तो पनि ट्रिक छ। एकदेखि मैले 999 1000सम्मको ट्रिक निकालिदिन्छु, स्क्वायर निकालिदिन्छु ट्रिकबाट, तर यसले यसलाई नै हटाइदियो के, यो 23 इन्टु 23 पनि यसले सिकाए जस्तो स्क्वायर नजाने पनि यताबाट काम चलो। हेर्नु न, 23 इन्टु 23 त हामीलाई आयो त, यही ट्रिकले आयो नि त, हाम्रो ट्रिकमा गरौँ न पहिला। 3 3 जा 9 भयो कि भाइ, 9 भयो। सेकेन्डमा क्रस मल्टिप्लाई, 3 2 जा 6, 3 2 जा 6, 6 6 12 को 2 क्यारी ओभर 1। अन्तिम स्टेप कि 2 2 जा 4 1 कति 5, 529। ठिक छ। 2 डिजिटको मल्टिप्लाई सिङ्गल लाइनमा गर्नुहोस् पहिलो काम। त्यसपछि सुन्नु होला, तपाईँलाई यस्तो ट्रिकहरू क्यालकुलेसनलाई फास्ट बनाउनै पर्छ, एकैचोटि धेरै सिकाउनु न यस्तो, किनभने यसलाई युज गर्दै जाने हो नि त, एकैचोटि धेरै सिकायो भने तपाईँले झुकिनुहुन्छ। जस्तो यसपछि एउटा म के सिकाउँछु, नभई नहुने कुरा सिकाउँछु जुन तपाईँलाई चाहिन्छ। एउटा काम है, मैले यसमा अर्को ट्रिक कस्तो भने नि, तपाईँहरू चाहिँ 305 इन्टु 406, यसलाई सुन्नुहोस्, मैले एउटा कुरा याद गर्नुभएको छ, कम्पिटिसन सोध्ने प्रश्नहरू त्यसरी नै तयारी गरेको हुन्छ कि यो लोकसेवा आयोगले विभिन्न ठाउँले परीक्षाहरूमा क्वेसनहरू केही नम्बरहरू चाहिँ स्पेसल नम्बरहरूलाई नै युज गरेर आउँछ। यहाँ मैले 0 राखेको छु, 0 नराख्दा पनि मिल्छ, तर मैले राखेँ। 0 राख्दा चाहिँ के चाहिँ फाइदा हुन्छ भने नि, अझै 2-4 सेकेन्ड फास्ट हुन्छ है।
अहिले बुझ्नु कि जिरो छ, जिरो नहुँदा के टेन्सन नलिनु होला। मैले तपाईँलाई भन्छु भनेपछि भन्छु, गर्छु भनेपछि गरिहाल्छु। यसमा 305 इन्टु 406 को हामीले मल्टिपल भने सिधै के गर्छौँ, 6 5 जा 30, 6 5 जा 30, यहाँ जिरो भएको हुनाले यहाँ दुई अङ्क ट्याक्कै लेख्नुहोस्, 6 5 जा 30, 6 5 जा 30, यो त सबैले सकिन्छ। पहिलो स्टेप सकियो। दोस्रो स्टेप के भने क्रस उडान नै हो, एकै जस्तो छ नि त, मैले नयाँ गरेको छैन, बिचमा जिरो हालिरहेको छु। 6 5 जा 30, सेकेन्डमा यही हो, 6 3 जा 18, 4 5 जा 20, यसलाई जोड्नुहोस्, 18 प्लस 20 कति 38 हुन्छ। यहाँ लेखिदिउँ 38 लेखिदिनुहोस्। जिरो भएको हुनाले दुई दुई अङ्कलाई एकैचोटि प्रयोग गर्नु परेको छ। अनि 4 3 जा लास्टको 4 3 जा 12, एन्सर यही हो। तपाईँसँग क्यालकुलेटर छ होला, मोबाइल छ होला, चेक गर्न सक्नुहुन्छ। यसको प्रडक्ट यति नै आउँछ। जुन कुनै कुरा क्वेसन गर्दा पनि तर तपाईँलाई क्वेसन आउँछ, किन यो सरले पढाइरहनु भएको छ भन्ने क्वेसन आउँछ। क्वेसन कसरी आउँछ तपाईँलाई थाहा छ एक्जाममा? पछि पढ्छु मैले। क्वेसन के आउँछ भने 309 यसरी क्वेसन आउँछ के, यही जेले नै भयो, 309% अफ 407 is भन्ने प्रश्न आउँछ। तपाईँले यसलाई इन्टु गरेर त के हुन्छ, एक्जाममा प्रश्न कसरी आउँछ, यसरी प्रश्न आउँछ नि त। तपाईँ 309% अफ 407 आइसकेपछि त यो त इन्टु गर्नु नै छ नि, यो इन्टु त गर्नु पर्यो त। मुख्य कुरा त यसको मल्टिपलमै 2 मिनट लाग्दियो भने तपाईँको 54 सेकेन्डमा त क्वेसन हेर्ने समय पनि हो, एन्सर लगाउने समय पनि हो, इच एन्ड एभ्री टाइम भएको हुनाले त्यो टाइम सफिसियन्ट हुँदैन। यस ट्रिक जानेन भने यता एप्लिकेसन पऱ्यो हामी सिधै के गर्छौँ, यसलाई 309 इन्टु 407 त दिमाग लगाउँछौँ नि त, 7 9 जा 63 यहाँ लेख्छौँ। दोस्रोमा क्रस उडान 7 त्यहाँ 21, 9 चौको 36, नजिक नै क्रस उडान 9 चौको 36, 7 त्यहाँ 21, 30 40 50 कति हुन्छ, 57 हो कि, जोड्दाखेरि 57 आउँछ। अन्तिम स्टेप 4 त्यहाँ बाह्र, यति आयो नि। पर्सेन्ट हटाउनु त 100ले भाग गर्ने हो, लास्टमा के गर्छौँ त, पर्सेन्ट भएको हुनाले यहाँ पोइन्ट लगाइदिन्छु, पछि सिकाउँछु, नातिदिनुहोस्। एप्लिकेसन थाहा हो नि तपाईँलाई, त्यही भएर हामी अहिले चाहिँ अपन 100 गर्दा त यहाँ डेसिमल पोइन्ट आउँछ, त्यो पछि सिकाउँछु। अहिले यति बुझ्नु कि बिचमा जिरो हुँदा हामी यसरी गरिरहेको छौँ। हरेक दिन एउटा वा दुईवटा ट्रिक सिकाउँछु मैले। यहाँ भोलि जिरोभन्दा अरू राखेर सिकाउँछु, त्यसपछि square root, cube root, square, cube लगायतको सबै खालको कुरा त्यहाँ बिस्तारै सिकाउन जान्छु। मेन हामी अब सिलेबसभित्र थोरै इन्ट्रोडक्सन भयो भने थोरै केही न केही गर्नुपर्छ, किनकि तपाईँहरू कतिजनाले धेरै दिनदेखि कुरिरहनु भएको थियो क्लासको लागि। यहाँ मैले आजबाट ठ्याक्कै सेड्युल मिल्यो, सजिलो नै हो। होइन केही छ, तपाईँको केहीजनाको टाइम मिल्ने केसमा के गर्छौँ भने नि, तपाईँले के दुःख गरिदिनु पर्यो भने यो क्लासमा यही टाइममा जोडिन सक्नुहुन्न भने तपाईँहरूको लागि, सबैको लागि ग्रुपमा एड भइसकेपछि त्यहाँ तपाईँले हाम्रो अच्युत सरले त्यो भिडियो रेगुलर हालिदिनुहुन्छ, त्यसमा तपाईँले हेर्ने। पछि हामीले केही दिनपछि मिलेपछि मिलाउन, मेरो एक डेढ हप्ता त टाइम यता त चलाउनै मिल्दैन, मेरो अलरेडी क्लास प्याक नै छ कि म भर्खरै क्लास पढेर तपाईँलाई क्लास पढाएको नि त, म खाली भएर तपाईँलाई गरिहाल्थेँ, don't worry. अहिले हामी टाइमतिर जाँदैनौँ, त्यो भएको हुनाले टाइमतिर अहिले जाँदैनौँ। सिम्पल के गर्छौँ, यही प्याटर्नमा पढ्छौँ र तपाईँको भोलिपल्ट त्यो भिडियो हेर्ने सुविधा हुन्छ। त्यसपछि पछि मिल्ने त यताउता प्लस माइनस मिलाउनु छँदैछ, एक डेढ हप्ताले मिल्ने है त। टाइम ठिक छ, तपाईँले भिडियो हेर्न मिल्यो नि त, रेकर्ड गरेको हुन्छ, त्यही उस्तै हो ठ्याक्कै। अब हामी एउटा काम गरौँ, अब तपाईँलाई मैले कहाँबाट सुरु गर्छु भने नि सुन्नुहोस् है, कोडिङ एन्ड डिकोडिङ। अब हामी यहाँ जाउँ, थोरै कुराहरू मैले आज गर्छु, एकदम बेसिक कुरा गर्छु, यसको लागि चाहिने फाउन्डेसनमा मात्रै जान्छु भन्छ। कोड भनेको सङ्केत हो, हेर्नुहोस् है यहाँ कोड भनेको सङ्केत हो हजुर। 11 PM, 5 PM to 11 PM भन्दा बाहेक अरू टाइम त कहाँ मिल्छ होइन। बिहान 5 बजीदेखि अनि राति 11 बजीभन्दा बाहेक टाइममा त मिल्दैन, यही टाइममा ठ्याक्कै पर्ने है। यही टाइम पनि तपाईँको नमिल्ने केही नमिल्नेलाई हामी एक दुई हप्तामा सल्लाह गरौँ, हामीसँग ग्रुप हुन्छ। अरू कुरा के भने तपाईँलाई त भिडियो यसरी नै म बोलेको त्यहाँ हुने हुनाले समस्या हुँदैन कि, यसमा चाहिँ नलागौँ है त, किनकि तपाईँको यहाँ धेरैजना जोडिनु हुनाले एउटा एउटा समस्या त तपाईँको पक्कै पनि पर्छ। सकेसम्म अल्टर नहुने टाइम नै मैले 10-11 राखेको। ओके, यता हेर्नुहोस्, कोड भनेको सङ्केत, कोड भनेको सङ्केत हो। मैले तपाईँलाई के भने, कोड सङ्केत हो। हामीले के गर्छौँ भने कुनै दुईटा व्यक्ति वा दुईटा ग्रुप बिचको एउटा अन्डरस्ट्यान्डिङलाई कोडिङ भनिन्छ। कोड भनेको रहेछ भने कुनै दुईटा व्यक्ति वा दुईटा ग्रुप बिचको एउटा अन्डरस्ट्यान्डिङ हो without knowing third group or third person. तेस्रो व्यक्ति र तेस्रो समूहलाई थाहा नदिइकन दुईटा व्यक्ति र दुईटा ग्रुप बिच गर्ने एउटा अन्डरस्ट्यान्डिङ वा सम्झौतालाई हामी कोड भन्छौँ। कोड किन गर्छौँ भन्नुहोस् त? सामान्य रूपमा बुझ्दै गर्दा कोडिङ हामी किन गर्छौँ? कोड हामी किन गर्छौँ? प्राइभेसीलाई कोड गर्छौँ। सन्तोष कुमार, तपाईँको पर्सनली कसैको समस्या छ भने मलाई फोनै गर्नुहोस्, तर भोलि 2 बजेदेखि 3 बजेको बिचमा म त्यति बेला खाली हुन्छ, नत्र भने अहिले हामी यहाँ फ्लोमै जान्छौँ है त। ल, तपाईँको टाइमको विषयमा कसैको केही समस्या छ भने इन्डिभिजुअली मसँग डिस्कस गर्नु, त्यति बेला हामी केही सल्लाह गरौँ। कोड भनेको सङ्केत हो। त्यसो भए मलाई भन्नु है, कोड भनेको सङ्केत हो, किन गर्छौँ भने हामीले प्राइभेसीको लागि कोड गर्छौँ। अब कोडमा के के हुन्छ त भने एउटा हामीसँग नम्बर कोडिङ हुन्छ, नम्बर कोडको रूपमा प्रयोग गर्छौँ। जस्तो यसमा के हुने भयो, 0 देखि 9 सम्मको नम्बरहरू कोडको रूपमा प्रयोग गरिन्छ। त्यस्तै गरेर अर्को के हुन्छ भने लेटर कोडिङ हुन्छ, लेटर कोडको रूपमा प्रयोग गर्छौँ। यसमा हामी के गर्छौँ, ए देखि जेड सम्मको लेटर हामीले यहाँ प्रयोग गर्छौँ। अर्को के हुन्छ भने सिम्बोल कोडिङ हुन्छ। सिम्बोल कोडिङ भने के भने सङ्केतहरू, जस्तो हामीले के गर्छौँ, जस्तो प्लस भयो, इन्टु भयो, एट the rate भयो, ह्याज भयो, एसेक्टा एज अ कोडको रूपमा प्रयोग गर्छौँ। यिनीहरू हामीले कोडको रूपमा प्रयोग गर्छौँ। सामान्य भाषा मैले के भने तपाईँहरूलाई मैले के भने कोडिङमा हामीले कोड किन गर्छौँ भने सङ्केत एउटा प्राइभेसीलाई गर्छौँ। कुनै दुईटा ग्रुप वा दुईटा पर्सन बिचको एउटा अन्डरस्ट्यान्डिङ कोडिङ हो, जुन के हुँदैन थर्ड ग्रुप र थर्ड पर्सन थाहा हुँदैन, थाहा दिए त कोडै भएन। त्यसो भए कोडमा हामीले यति कुरा नम्बर, लेटर र के सिम्बोल, यति कुरा तपाईँले जान्नुपर्ने हुन्छ। त्यसो भए यति कुरा जानिसकेपछि हामी के कुरा दिमाग लगाउँ भने नम्बरको बारेमा भने हामीलाई केही अरू थप गर्नुपर्ने कुरा छैन, सबै आउँछ। सिम्बोलको कुरा बारेमा पनि हामीलाई केही प्लस माइनस गर्नु छैन, अलरेडी आउँछ। तर कुरा के हो भने लेटरको बारेमा भने यसको न्युमेरिकल पोजिसन हामीले जान्नुपर्ने हुन्छ। हामीलाई कमन इन्ट्रान्स एक्जाममा सुरु भएदेखि अहिलेसम्म क्वेसन नबिराइकन आउने टपिक एउटा कोडिङ हो। के के प्रश्न आए, कसरी आयो, मैले ए टु जेड एक्जाममा आएको प्रश्न र आउने प्रश्न लगायत सबै ठ्याक्कै गरिदिन्छु, तपाईँलाई समस्या छैन। त्यसो भए अहिले बुझ्नु बेसिक कुरा ए टु जेड लेटरको पोजिसन हामीले जान्नुपर्छ भन्ने बित्तिकै लेटरको बारेमा हामीलाई 5-10 मिनट थोरै इन्ट्रोडक्सन गर्नुपर्ने हुन्छ। यो लेटरको बारेमा जानेको आइडिया तपाईँको अल्फाबेट सिरिज, लेटरको भर्बल मेट्रिक्स, मिसिङ क्यारेक्टर लगायतको टपिकमा पनि प्रयोग हुने हुनाले एकदमै महत्त्वपूर्ण छ। यसो भनेको into, plus, into, at the rate, hash, etcetera भनेको आदि इत्यादि भन्छ नि हामीले, यसरी एन्डिङ गरेको यस्ता खाले सिम्बलहरू कि यसमा हामीले केही याद गर्ने कुरा होइन, याद गर्ने मात्र के हो, यसको पोजिसन हो जुन बारेमा म अब लेख्छु। मेजर कुरा नै यहाँको अल्फाबेट हो। यो कोडमा मुख्य कन्सेप्ट मेजर फाउन्डेसन भनेको नै के हो भने तपाईँले यसमा लेटरको बारेमा जान्ने, ठिक छ। लेटरको बारेमा कसरी जान्ने त भने नि मैले यहाँ लेख्छु तपाईँहरूलाई पहिलोभन्दा पहिलो नम्बरमा के जान्नुपर्छ, लेटरको बारेमा जान्नुपर्छ। मैले यहाँ जे जे जान्नुपर्छ त्यो सिक्वेन्समा लेख्दै हुन्छु। सुरुदेखि हेर्नुहोस्, यहाँ मैले के लेख्छु भने एबाटै ABCD EF GH IJ KLM, मैले आधासम्म गएँ। मैले जे लेख्छु त्यही लेख्ने, किनकि तपाईँलाई मैले इजी बनाएको छु यहाँ लेखेर। मैले बोर्डलाई थोरै माथि सार्नुपर्ने छ नि त्यो, यहाँ तल छ। ल हेरौँ है त। अब यमसम्म है, यम कहिसकेपछि यहाँ के क्लकवाइजमा लेखौँ, MN OP QR ST UV WX YZ। मैले लेख्नुको लजिक छ, यसरी लेख्नुको तपाईँहरू पनि सँगै लेख्नु होला। यो 1 हो, यो 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 19 20 1, 22, 23, 24, 25, 26, 1 देखि 26 सम्म तपाईहरुले लेटर लेख्नुहुन्छ। यहाँ के छ? ए को अपोजिटमा जेड छ, बी कोमा वाई छ, सी कोमा एक्स छ, डी कोमा डब्लु छ, ई कोमा भी छ, एफ कोमा के छ, यू छ, जी कोमा टी छ, एच कोमा एस छ, आई कोमा आर छ, जे कोमा के छ, क्यू छ, के कोमा पी छ। These are opposite letter, right? अब तपाईले यसको लेख्नुको फाइदा छ, तपाईले केही याद गर्नु पर्दैन, ढुक्क हुनु होला। मैले एउटा सिस्टम सिकाउनु लागेको हो। म्याथमा 4-5 वटा टपिक पढेपछि के हुन्छ, त्यही टपिकसँग मिल्ने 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 हुँदै जाने हुनाले मैले कनेक्ट हुँदै सबै पढाउँछु। अल्फाबेट पढाउन थालेँ, यो अल्फाबेट पढेपछि नि अल्फाबेट जतिका सबै सकाउँछु, बल्ल अर्कोमा जान्छु, किनकि तपाईँहरूलाई त्यो पढ्दा पढ्दै अल्फाबेट जस्तो आए पनि मिल्ने भइसकेको हुन्छ। त्यसो भए कनेक्टेड टपिकहरू हामी छुँदै जान्छौँ अनि सकिन्छ। त्यसो भए तपाईँ तनाव नभइकन हामी सकाउँछौँ, ढुक्क भएर मजाले पढ्ने है त। एदेखि जेडसम्म मैले के लेखेँ? लेटर लेखेँ। आधा भनेको 13बाट मैले घुमाएँ, 14देखि 26सम्म ल्याएँ। ए को अपोजिटमा जेड छ, बी कोमा why, C coma x, D coma W, के हो त? यिनीहरू सबै एक आपसमा के छ? ओके, सबै यो अपोजिट लेटरहरू छ। त्यसो के कुरा बुझ्नु भने 26 प्लस 1 कति? 27। 25 प्लस 2 कति? 27। 24 प्लस 3 कति? 27। के बुझ्नुभयो भनेपछि त सबै 27 छ नि त। त्यसो भए अब तपाईँलाई एउटा कुरा के थाहा पाउनुभयो भने यदि लेटर एक आपसमा के हो, रिभर्स हो भने के रहेछ, अपोजिट पोजिसनमा भएका लेटरको सम 27 बन्दो रहेछ। बुझ्नुभयो भने 1 प्लस 26 27, 2 प्लस 27, सबै 27। त्यसो अब तपाईँ एउटा कुरा याद गर्नु पर्यो, कुनै पनि लेटरको रिभर्स पोजिसन चाहियो भने सिधै सम 27 बनाउने। यसको मिनिङ एलको मान त 12 हो, यसको रिभर्स लेटर चाहियो भने 12मा एलको मान त 12 हो नि त, 27लाई 15 पनि 15 ओ, एलको रिभर्स ओ भन्ने। टीको चाहियो भने टीको मान त 20 हो, 20लाई 27 7 पनि 7 भनेको जी भनिदिने। वाइको चाहियो वाइको मान 25 हो, 2 पुग्नु 2 बी भनिदिने। एमको मान 13 हो, 14 पुग्नु 14 एन भनिदिने। त्यसरी तपाईँले फ्याट फ्याट्दै आउँछ। यसै भन्नु कि लेटर रिभर्स हो भने there sum is equal to कि 27 भनेर नोटिस गर्नु होला। तपाईँले एउटा कुरा यसमा के जान्नुपर्ने, एउटा मात्रै नोट के भयो भने अपोजिट लेटरको है रिभर्स लेटरको सम के, जस्तै sum of the reverse letters के हुँदैछ इक्वल टु 27। एउटा नोट बुझ्ने। त्यसपछि मेजर कुरा के हो भने नि, तपाईँको मुख्य कुरा तपाईँले नजानी नहुने कुरा के हो भने नि, जस्तो यसको भ्यालु मान हो कि, जस्तो मैले तपाईँलाई एम भनेको 26 हो, एमको मान कति 27 तपाईँलाई थाहा छ, सरी 13 थाहा छ। यस्तै गरेर मुख्य कुरा सुन्नु है, तपाईँले यसको मान नजानी नहुने कुरा के हो भने यसको भ्यालु हो। यसको भ्यालु भनेको एचको मान 8 कसरी थाहा पाउने, जीको मान 7 कसरी थाहा पाउने, एलको मान 12 कसरी थाहा पाउने, भीको मान 22 कसरी थाहा पाउने हो। यस्तो कुराहरू याद गर्ने। त्यसो भए के गर्ने, कसरी याद गर्ने भने एउटा फाउन्डेसन सम्झिनु होला, EJOTY, EJOTY। तपाईँलाई मैले यो बुकहरूमा पनि यसरी लेखिदिएको छु, तपाईँले सायद पक्कै पढ्नु भएको छ है सबैजनाले। EJOTY, ई को मान कति 5, जे को मान कति 10, ओ को मान कति 15, टी को मान कति 20, वाई को मान कति 25। EJOTY भनेको 5 को टेबल हो नि, 5 10 15 20 25। EJOTY right, EJOTY भनेको 5 10 15 20 25। 5 को टेबल सम्झेपछि यस्तो के हुन्छ भने नि, तपाईँ यहाँबाट चितवन जाने हो भने बिचबिचको लोकेसन थाहा छ भने त, इक्वल डिस्टेन्सको लोकेसन थाहा छ भने त त्यहाँ जसरी पुग्नुहुन्छ नि त। यहाँ उता झापा पुग्ने हो भने बिचबिचको लोकेसन थाहा छ भने त पुग्नुहोस्, त्यही बिचबिचको सम्झेपछि दायाँ बायाँको हामी आइहाल्छ। त्यसो के गर्नु भने 5 को टेबल 5 10 15 20 25 सम्झिनुहोस्। EJOTY लाई फाउन्डेसन मान्नु, ई को मान 5 मा पर्छ, जे को 10 मा छ, यस्तै गर्दा ओ कतिमा छ 15 मा छ, टी 20 मा छ, वाई 25 मा छ। तपाईँले अब मलाई भन्नु पर्यो त, जस्तो अब 17 को चाहिँ के गर्ने, 17 चाहियो भने EJO त 15 हो नि त, ओ 15 हो भने के बुझ्नु, P 16 Q 17, 17 मा Q पर्छ भनेर भन्ने।
अब तपाईँलाई 22 को चाहिने कहाँ पुग्ने? 22 को चाहियो भने सिधै EJOT त 20 हो भने U21 V22 भनिदिने, V22मा छ, यहाँ गन्त आउँछ। तपाईँलाई 11मा के पर्छ भन्यो भने के गर्ने? 11मा EJ10 के 11 पर्छ, हो कि होइन? त्यसो भए तपाईँलाई के चाहियो? W भन्ने लेटरको मान कति चाहियो के गर्ने? EJOT मा सिधै पुग्ने, T20 U21 V by W 23। Main यो त फाउन्डेसन हो, राइट? कन्फ्युजन भएकोलाई क्लियर गर्ने यो फाउन्डेसन हो। मेजर कुरा त तपाईँको प्र्याक्टिस नै हो। रेगुलर अभ्यास गरेपछि र रेगुलर पढिसकेपछि तपाईँलाई नआउने भन्ने हुँदैन, आउँछ। अब तपाईँले कसरी सम्झिनु आफ्नो नामहरू लेखेर हुन्छ नि एउटा मेमोरी तपाईँलाई, जस्तो तपाईँ यहाँ आफ्नो नाम लेखेर सम्झिनु भने के हुन्छ, तपाईँको नामको लेटर खासै भोलि आउँदैन नि त, लेख्नु। अब यो मेन फाउन्डेसन यो 2 नम्बरमा भयो। अब एउटा मेजर कुरा तपाईँलाई भन्छु, त्यसपछि भने के हुन्छ, अल्फाबेटसँग सम्बन्धित जुन कुनै टपिकमा पनि तपाईँको अब कन्फ्युजन हुँदैन, किनकि बेस नै यो मुख्य कुरा बेस हो कि हामीले क्वेसन गर्न कहिले हतार, किनकि त्यो टपिकले भनेको के हो भन्ने कुरा बुझेर अगाडि बढ्यो भने टपिक तपाईँले मजाले भन्नुहुन्छ। तपाईँलाई चाहिएको आइडिया हो, क्वेसन नम्बर अफ क्वेसन भन्दा मतलब छैन, क्वालिटी इम्पोर्टेन्ट हुन्छ क्वान्टिटी भन्दा, तपाईँले त पत्ता लगाउनुहुन्छ। अब मैले 2मा यो गरेँ, 3मा अब एउटा तपाईँलाई के कुरा सिकाउँछु भने, हुन त मैले त्यो नमेट्नु पर्ने थियो, बुझाउनलाई मेटिहाल्ने केही छैन, एनिवेमा देखाउँला। अब हाम्रो कुरा के भने नि, तपाईँलाई मैले के भन्न खोजेको भने 1देखि 26सम्मको लेटर जुन पोजिसन आयो भने त हामीसँग अलरेडी नै उनीहरूको नम्बर छ, हामीले ट्याक ट्याक 3 भ्यालु निकाल्छौँ, कुनै समस्या छैन। तर बाई the way तपाईँलाई प्रश्न सोध्यो, क्वेसन गर्ने बेलामा के आयो सिक्वेन्स भने you need to find the letter corresponding to the number 30, right? 30मा के पर्छ भनेर पत्ता लगाउनु पर्ने के गर्नुहोस् तपाईँले भन्नुहोस् त, 30मा के पर्छ भन्यो भने मलाई भन्नु के पर्ला, 30मा भनिदिनुहोस् त, 30को लेटर के हो, 30मा के पर्ला, 30मा ट्याक्कै 30मा को लेटर आउला, डी आउँछ, किनभने अल्फाबेट भनेको 26मा साइक्लिङ हुने हो। त्यही भएको हुनाले कुनै पनि लेटरमा तपाईँलाई मैले भने, thank you everyone, कुनै पनि लेटरमा 26 जोडे पनि 26 घटाए पनि अल्फाबेट रिमेन्स अनचेन्ज। त्यही भएर नयाँ नम्बर आउने बित्तिकै तपाईँले जहिले पनि के गर्ने, 26को मल्टिपल आवश्यकता अनुसार प्लस माइनस गर्न पाइन्छ। आज आइतबार हो भने आजको 7 दिनपछि पनि आइतबार नै हो, अगाडि पनि आइतबार नै हो, हरेक 7को मल्टिपल पछि आइतबार नै आउँछ, ब्याकमा पनि आइतबार नै थियो। त्यसो भए तपाईँले यहाँ के गर्नु भने नयाँ आउने बित्तिकै तपाईँले के गर्नु, 26को मल्टिपललाई हटाइदिनु, जति बच्छ नि रिमाइन्डर, त्यो रिमाइन्डरको नम्बरले दिने लेटर नै त्यही यसको डी हो। तपाईँको घडीमा 14 बज्यो भने कति बजेको बुझ्नुहुन्छ भन्नुहोस् त? 14 बज्यो भने कति बजेको बुझ्नुहुन्छ समय? 12 पछि 13 14 2 हो नि त। हो, क्लकको केसमा तपाईँले के गर्नुहुन्छ, 12को मल्टिपललाई युज गर्नुहुन्छ, किनकि क्लक भनेको 12 घन्टामा साइक्लिङ हुन्छ भने 26मा साइक्लिङ हुन्छ अल्फाबेटको केसमा, जस्तो 4 भनेको डी भयो। तपाईँलाई काम गर्ने क्रममा 32 आयो भने तपाईँ के गर्नुहुन्छ, 26को मल्टिपललाई स्किप घटाउनुहुन्छ। सो तपाईँसँग यहाँ कति हुन्छ, 6 भनेको यफ हुन्छ। किन मैले 26 प्रयोग गरेको छु? हामी अल्फाबेट प्रयोग गरेका छौँ। अल्फाबेट के हुन्छ, हरेक 26को मल्टिपलमा साइक्लिङ हुन्छ। सो यही भएर यस्तो भयो। अब तपाईँले के गर्नु पर्यो भने नि, अब मैले क्वेसन सोध्दै लेख्दै गर्छु, कहिलेकाहीँ काम गर्दा क्वेसनमा 0 आउन सक्ला कि नसक्ला मलाई भनिदिनुहोस् त। आउँछ, क्लियरली आउँछ। काम गर्ने क्रममा 0 आउँदैन र आउँछ, 0 आउँछ। अब मलाई भन्नु त्यो 0ले दिने लेटर के होला भन्नुहोस् त। 0ले कुन लेटर दिएला? 0ले दिने ठ्याक्कै हो, धेरै आउँछ। अब सिका त लगाए धेरैले बिन्दा। ओके, अब तपाईँले भन्दै हुनुहुन्छ एन्सर। ओके, 0ले दिने जेड। नयाँ आउने बित्तिकै तपाईँलाई मैले के भनेको छु, 26को मल्टिपल जोड घटाउ गर्न पाइन्छ भनेपछि त तपाईँले यो 0 26मा जोडे पनि 26मा घटाए पनि आखिर 26 नै हुन्छ, त्यो भनेको जेड होइन त। तपाईँलाई कन्फ्युजन लाग्यो भने 0 भनेको जेड कसरी हुन्छ भन्ने कुरामा डाउट लाग्यो भने अहिले म तपाईँलाई इक्जाम्पल देखाउँछु 2 मिनटपछि है त। अहिले यति वेट गर्नु कि बुझ्नु कि जेडिआर 0 आयो भने which correspond the letter Z, right? त्यसरी बुझ्नु होला। त्यसो भए 26 को मल्टिपल आवश्यकता अनुसार प्लस पनि गर्न पाइन्छ, माइनस पनि गर्न पाइन्छ भनेपछि तपाईँलाई आवश्यकता अनुसार काम गर्ने। जस्तो मानौ न तपाईँलाई क्वेसन आयो माइनसमा छ, ल मलाई भनिदिनुहोस् त यसले कुन लेटर दिन्छ? तपाईँलाई मैले नि क्वेसन सोधेँ, मिल्दैन र सर सुन्नुहोस् त, माइनसमा 4 आयो भने कुन लेटर हुन्छ त्यसले के जान्छ? माइनस डी लेख्ने त होइन नि। माइनस आउनु भनेको खास सिस्टम एन्टी क्लकवाइज जानु हो, प्लस आउनु भनेको क्लकवाइज जानु हो कि। तपाईँलाई त मैले माथिको हेडिङ मेट्दिएँ नत्र त्यहाँ देखाइदिन्थेँ, त्यहाँनिर हामी एक्जामको कम्पिटिसनमा गाइड गर्ने मान्छे हो। सो नेगेटिभ माइनस 4 आयो भने के होला तपाईँले कमेन्ट गर्नु त, आइडिया पनि त हामी यहाँ हेरौँ। के छ माइनस आयो भने बेनिता राइट पढाउनु भएको छ हो लगायत, thank you everyone. Minus आयो भने के हो? माइनस आयो भने ब्याक जाने हो नि त, माइनस अब एन्टी क्लकवाइज जाने। सो माइनस 4 भने के गर्नु, 26मा you need to go back 4 step, right? Minus आयो भने एन्टी क्लकवाइज जाने हो। रियलमा हेर्नु मिल्छ, अहिले नहात्दिनु होला, तपाईँलाई म बुझाउँछु। अभिराज thank you भाइ। 26 माइनस 4 भनेको तिम्रो 22 हो, यसले दिने लेटर के हुन्छ भन्ने त भी हुन्छ, टेन्सन नै छैन। माइनस आयो भने ब्याक जाने सिस्टम हो, माइनस आयो भने ब्याक जाने सिस्टम हो। 26 माइनस 4 को 22, 22 भनेको भी हो। यति कुरा बुझ्नु होला। अब तपाईँले बुझ्नु न यहाँ, जस्तो माइनस 7 आयो भने कति हुन्छ भनिदिनुहोस् त। तपाईँ जाने 7 स्टेप ब्याक हो कि होइन? आखिर मैले के गरेको छु भने 7 स्टेप ब्याक गर्नु न, 19 को लेटर के हो, यस हो कि होइन भनिदिनुहोस् त। हो। आखिर कुरा के बुझ्नुभयो, नयाँ जति पनि आए नि, माइनसमा आए, 0 आए, आयुष ठिक छ, ठुलो आयो, हरेकमा के गरेँ मैले, जहाँ पनि मैले के गरेको छु 26कै मल्टिपल प्रयोग गरेको छु कि होइन? त्यसो भए कन्फ्युजन नरहिकन सामान्य दिमागले के बुझ्नु, 1 देखि 26 सम्म नम्बर आयो आफ्नै लेटर छ, नयाँ आयो भने तपाईँले आवश्यकता परे अनुसार 26 जोड्न पनि पाइन्छ र घटाउन पनि पाइन्छ भनेर दिमागमा राख्नु नै यसको लागि तपाईँले एक्स्ट्रा नम्बरको लागि आइडिया हो। अब यति बुझेपछि मैले त्यही केही थप भन्नु छैन। अब तपाईँले कुरा के हो भने किन 0 भनेको जेड भयो, किन यस्तो हुन्छ भन्ने स्याम्पल बुझाउनलाई एक दुईटा प्रब्लम जस्तो हेरौँ न, तपाईँलाई ठ्याक्क देखाउँछु पनि। जस्तो एउटा 0 भनेको जेड के छ भनेर एकचोटि हेर्नुभयो भने होइन, 40 45ले केही पनि गर्दैन नि त, बुझ्नु भएन तपाईँले। 40 आयो भने के गर्ने भन्नुभएको छ, त्यहाँ हेर्नु न, घुमाउँदै जानु न तपाईँले। 40 आयो भने के हुन्छ त भने 26 अरे 40 माइनस 26 भनेको 14, 14 भनेको यहाँ तपाईँले त्यो अल्फाबेटमा घुम्दै नि 26बाट 27 28मा घुम्दै जानु त 14मा त यहाँ नै आउने हुन्छ कि। 45 आयो भने त अर्को यस 4 स्टेप 19 यस पर्ने हो, नयाँ कुरा होइन। बरु तपाईँले 26 दुना 52 पनि घटेर 53 आयो भने के गर्ने भन्नुभयो भने के हुन्थ्यो? होइन 52 त्यस्तो छ, 26 दुना 52 भन्दा नि कटेर आयो भने 52 प्रयोग गर्ने हो नि त। जस्तो तपाईँले कहिले क्वेसन गर्दा गर्दै नि 53 आयो भने के गर्नुहुन्छ तपाईँले? म त प्रब्लम गर्दा भन्छु, मेजर कुरा के हुन्छ नि, लेटर भएको हुनाले 26 जना 52 भन्दा त्यो कटेर खासै धेरै ठुलो आएको हुँदैन कि। आखिर तपाईँले यहाँ 26 घटाउनु भयो भने त फेरि पनि 27 बाँकी रह्यो नि त, अनि हो कि होइन? अनि फेरि 26 घटाउनु पर्यो नि त, अनि 1 भनेको के भयो, ए भयो। यत्रो दुई दुई पटक 26 घटाउनु भन्दा क्वेसनमा नै 53 आएछ भने त के गर्दै गयो भने 53 माइनस 26 दुना 52, 26को डबल भन्दा नि बढी आएछ भन्दा 26 दुना 52, 53 माइनस कति गरिदिनुहोस् 52 गर्नु, 1 भनेको ए हुन्छ कि हुँदैन? मैले त्यही भएर त 26 मात्रै भनिरहेको छैन, मेरो मुखले के भनिरहेको छु मैले मल्टिपल अफ 26। तर तपाईँको काम भनेको 99.999% केमा हुन्छ, 26कै रेन्जभित्र 52 भन्दा सानैभित्र परेको हुन्छ। कुनै कट्यो भने हामी गर्नु छ, त्यो क्वेसन गर्दा आउँछ नि है, अहिले हात होला। किनकि हामी यसैको लागि ब्याकग्राउन्ड बनाएका छौँ भने हामी त्यहाँ पुग्छौँ, त्यसमा कुनै समस्या। तपाईँले झट्ट दिमागमा नि त्यो 0 आउँदाखेरि जेड भन्ने केही लाग्न सक्छ नि त कसैलाई।
लागेको छ भने सानो बुझ्नलाई यहाँ जस्तो लेख्न सक्नुहुन्छ तपाईँले, आफूले बुझ्नलाई हो, यसमा केही समस्या छैन। यसमा मैले के राखिदिएँ भने नि, यहाँ एक्स राखिदिएँ मानौँ, यहाँ टी राखिदिएँ, पी राखिदिएँ, एल राखिदिएँ, एच राखिदिएँ, डी राखिदिएँ, क्वेसन मार्क गरेँ। खास यो क्वेसन के हो भने अल्फाबेट सिरिजको कोडिङको होइन, तर मैले के छ प्रसङ्गवश अल्फाबेटको कन्सेप्ट बुझाउनु पर्ने हुनाले यो युज गरेको, जुन हामी छुट्टै नै पढ्छौँ। अहिले प्रसङ्गवश यहाँ जस्तो ए मैले राख्थेँ, यहाँ एक्स राख्थेँ, यहाँ जेड राख्थेँ भने यहाँ वाइ राख्थेँ। ल तपाईँले मैले यसरी राखिदिएको छु। ल भन्नुहोस् त्यहाँ के छ, के छ आइडिया के छ? ल हेरौँ सर र प्याटर्न बुझाएको मात्रै स्याम्पलको रूपमा। एक्सको मान त 20 हो नि त, टीको मान त 20 हो, पीको मान 16 हो, एलको मान 12 हो, एचको मान 8 हो, टीको मान 4 हो। कन्टिन्युस सिस्टम ब्याकवर्ड प्रोसेसमा छ कि छ? त्यसो भए 24मा 4 घटाएको छ, यसमा 4 घटेको छ, यसमा 4 घटेको छ, यसमा 4 घटेको छ, यसमा 4 घटेको छ। त्यसो भए 4 माइनस 4 त अब 0 हुने भयो नि त, हो कि 0 हुने भयो। 0 भनेको त मैले तपाईँलाई जेड सिकाएको छु, तर तपाईँको प्र्याक्टिकल्ली नै थाहा पाउनु पर्यो भने पनि त आउँदो रहेछ। कसरी थाहा पाउनुहोस् त? यदि तपाईँलाई 0 भनेको जेड थाहा भएन भने पनि त के आउँछ हाम्रो प्रोसेस त खास के हो भने घट्दो क्रमको सिस्टम हो नि त। घट्दो क्रमको सिस्टममा कुरा के गर्नु भने हरेकमा 4 4 स्टेप ब्याक हुँदैछ। त्यसो भए 4 4 स्टेप ब्याक भन्ने के त भने तपाईँ एक्सबाट टी पी एल हुँदै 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 घट्दै जानु भएको छ। अब कहाँ डीबाट 4 स्टेप घट्ने भनेको त बढ्ने भनेको डीबाट इएफ हुँदै आउने यता जाने काम होइन, अहिले घट्ने हुनाले 1 घट्दा डीमा सी आउँछ, 2 घट्दा बी आउँछ, 3 घट्दा ए आउँछ। मलाई भन्नु त एमा पनि घटेपछि अब जेडमा आउने हो कि होइन? यसरी आउनु भनेको एन्टी क्लकवाइज सिस्टम भनेको के हो त? ब्याकवर्ड प्रोसेस घट्ने हो। 1 2 3 4 मा के पर्यो? जेड पर्यो। यसरी पनि बुझ्न सकिन्छ तपाईँहरू। मेन चाहिँ माइनस आयो भने एन्टी क्लकवाइज जाने, प्लस आयो भने कहाँ जाने? क्लकवाइज जाने भनेर बुझ्नुहोस्। आजको यो मेन फाउन्डेसन हो। तपाईँले आज म जति कुरा गरेँ नि मेन बेसिक कुरा गरिरहेको छु, मेन फर्मल्ली हामीले भोलिबाट क्लास स्टार्ट गर्छौँ। र सबैजनालाई के के कुरा मैले ढोकाउनु जरुरी पर्छ भने तपाईँहरूको क्लास निरन्तर रूपमा हुन्छ, चलिरहन्छ। अहिले स्पेसल्ली मैले म्याथलाई यस्तो केन्द्रबिन्दु बनाएको छु कि जुन कुनै एङ्गलबाट प्रश्न आउँदा पनि तपाईँलाई अप्ठ्यारो नपर्ने किसिमले म यो क्लास लानेछु। मैले कुनै प्रेसर लिएर 5 घन्टामा सकाएर म अर्को काम गर्ने तयारी लिएर क्लास गरेको होइन, यो कुरा ढुक्क हुनु होला। मेरो क्लास 10 to 11 हुन्छ। तपाईँको कतै क्लास जोतेको छ भने भिडियो हुन्छ, A to Z सिस्टममा राखिदिन्छु, सिस्टम अनुसार भिडियो हेर्नुहोस्। अनि मिल्दाखेरि हामी लाइभ मिलाउँछौँ। र तपाईँको एउटा हामी के सल्लाह गर्न सक्छौँ भने तपाईँ हामी सल्लाह गरेर क्वेसन सोध्ने कन्फ्युजन हुनेहरूलाई एक दिन चाहिँ हप्ताको एक दिन चाहिँ हामी क्वेसन सोध्ने दिनै राख्छौँ। त्यो दिन चाहिँ के भन्नु सबैको टाइम मिलाएर राख्दैनौँ, किनकि हाम्रो कुनै त्यो समय तपाईँ हाम्रो अन्डरस्ट्यान्डिङ एउटा समय राख्छौँ कि जहाँ क्वेसनै सोध्ने दिनमा राखिदिन्छ तपाईँलाई, त्यो लागि टेन्सन हुँदैन है त। ओके, माइनस भने घटेको 24 माइनस 20 यो ब्याक प्रोसेस छ नि त, घटेको हरेकमा 4 घटेपछि अब 4मा 4 0 0 भनेको जेड सिधै बुझिने भयो। मैले ट्रिटले नभए तपाईँको नियम प्रोसेसबाट हेऱ्यो भने डीबाट 1 2 3 4 स्टेप हो, यसरी जाने होइन। तपाईँले एउटा कुरा रिक्वेस्ट के गर्ने, मेरो आइडी सुन्नुहोस् है, तपाईँहरूले अब हामी सधैँ डेमो गरेर बस्दैनौँ। तपाईँलाई मेरो क्लास हेर्नको लागि के छ, सबै सुविधा छ। मेरो नाम तपाईँलाई थाहा छँदैछ, हेर्नुहोस् है, मेरो डेमो तपाईँले हेर्नु परेन, ढुक्क भएर पढ्नु होला। यो मेरो नाम हान्नु होला, तपाईँलाई आइक्यू भनेर हान्नु होला वा म्याथमेटिक्स हान्नु होला। मेरो युट्युबमा जति पनि भिडियो छ त्यहाँ हेर्नु, तपाईँलाई डेमो त्यहीँ भइहाल्छ, कुनै कन्फ्युजन नहोला। मेरो क्लासमा इन्ट्री हुँदै हुनुहुन्छ ढुक्क होला, किनकि तपाईँको कसले के भन्छ 2 रुपियाँ कसले कम लिएको पछि नलाग्नु होला, किनकि तपाईँलाई मैले क्वालिटीको कुरा गर्दैछु र विद्यार्थीको भविष्यको कुरा हुन्छ, लाइफ बनाउने कुरा हो यहाँ। त्यो हुनाले हामीले क्लियरली भोलिबाट रेगुलर क्लासमा जान्छौँ, 10 to 11 पढ्छौँ, भिडियो हुन्छ, नमिल्नेहरूलाई पनि अप्ठ्यारो भएन, कसैलाई पनि अप्ठ्यारो पार्दिनँ। बरु एक दिन क्वेसन सोध्न लागि हाम्रो मिल्ने अनुकूल टाइम राखौँ ल। मेरो इस्यु आइडी त्यहाँ 9845549504 हो। यसमा तपाईँहरूले सबै धेरै जसोले पेमेन्ट गरिसक्नु भएको छ, जस जसको छुट्या छ। मेरो कन्ट्याक्ट नम्बर पनि यो, इस्यु आइडी पनि यो।
केही कन्फ्युज भयो भने मलाई भोलि 2 देखि 3 बजे समयमा फोन गर्नुहुन्छ, नत्र भने यही इसिया पठाउनुहुन्छ। मलाई मेसेन्जर स्क्रिनसट गर्ने बित्तिकै तपाईँलाई म ग्रुपमा एड गरिहाल्छु। अलमोस्ट अल पेमेन्ट गर्नुभएको छ, केही जुन छुटफुट तपाईँहरूको छ उहाँले चाहिँ यसमा गर्नु होला। Thank you. हामी यही नै हो, त्यसमा राखेको छ। हामी अरू गर्दैनौँ, किनकि डेमो भनेर चेक गरेर बस्ने क्लास होइन, किनकि आजभन्दा 12 वर्ष अगाडिदेखि म यही काम गरिरहेको छु। यो मजाले पढ्नुहोस्, टेन्सन नलिनुहोस्। ल, यो म भोलि पढ्छु, आज इन्ट्रोडक्सन मात्रै हो, यसमा टेन्सन नलिनु, किनकि यो टपिकको सुरुवात नै हामीले भोलि कोडिङ पढेपछि ब्याकग्राउन्ड नै हो। Don't only rupees 1000। यसमा अल इन वान, पुरै पुरानो भिडियो नयाँ भिडियो सबै तपाईँ क्वेसन्स डिस्कसन लगायत अप टु फाइनल एक्जाम यतिकै। Thank you so much सबैजना, नमस्ते, नमस्कार, गुड नाइट, राम्रो पढ्नुहोस्। Thank you. Okay.